नमस्कार दाजुभाइ दिदीबहिनीहरू, म डाक्टर पूर्ण शाही। अब अहिलेको चाहिँ ताजा जुन मुद्दा छ, विषय छ, त्यो चाहिँ एचपीभी भ्याक्सिनको बारेमा छ। एचपीभी भ्याक्सिन हैन, ह्युमन पापिलोमा भाइरसले आक्रमण गरेपछि क्यान्सर, पाठेघरको क्यान्सर हुन्छ, पाठेघरको मुखको क्यान्सर हुन्छ भनेर केटीलाई मात्र होइन केटालाई समेत पनि लगाउने गरिएको छ विदेशमा हैन। अब यहाँ पनि केटाहरूलाई चाहिँ कहीँ कहीँ लगाएको सुनिन्छ र लगाउने भन्ने कुरो पनि तालिकामा आइरहेको छ। जसको सर्भिक्स नै छैन हैन, अनि पाठेघर नै छैन, त्यसलाई पनि पाठेघरको मुखको क्यान्सरबाट बचाउने भनेर कतिसम्मको लज्जास्पद चाहिँ विषयहरू छन् यिनीहरू हैन। अब यहाँ प्रमाण चाहियो भनिराखेका छन्। अब के को प्रमाण चाहिने होला मैले यो कुरा बुझिनँ हैन। धरती मातामाथि बसेर फेरि धरती माता कहाँ छन् भनेर चाहिँ प्रमाण चाहियो भनेको जस्तै आफ्नै आमाको काखमा बसेर आफ्नै आमाको दुध चुसेर फेरि मेरी आमा कहाँ होलिन् भन्दै खोज्दै प्रमाण खोजेको जस्तो हैन। कतिसम्मको यो लज्जास्पद कुराहरू होला। जुन दिनसम्म हाम्रो देशमा यी अङ्ग्रेजी दवाईका अस्पतालहरू थिएनन्, उपचारका अस्पताल थिएनन्, त्यो दिनसम्म चाहिँ हाम्रो देशमा यिनीहरूले जति पनि अहिले रोगहरू उत्पादन गरेका थिए छन् अहिले, त्यो कुनै पनि रोग थिएन। एउटा गाउँ पञ्चायत अब 30-40 वर्ष पछाडि फर्केर हेर्ने हो भने, अब 40-45 वर्ष पछाडि, 50 वर्ष पछाडि फर्केर हेर्ने हो भने एउटा गाउँ पञ्चायतमा एउटा ठाउँबाट अर्को ठाउँसम्म पुग्नको लागि पनि एक एक दिन पनि लाग्न सक्थ्यो हैन पहाडहरूमा त। अब त्यहाँ एउटा गाउँ पञ्चायतमा एउटा बिरामी मान्छे भेट्न मुस्किल हुन्थ्यो। कोही बिरामी भइहाल्यो भने पनि अचम्म लाग्थ्यो, सारा गाउँका मान्छेहरू स्याहाँ स्याहाँ फ्याँफ्याँ गर्दै उकालो ओह्रालो हिँडेर चाहिँ त्यहाँ चाहिँ भेट्न जानु पर्यो, फलानु बिरामी भएको छ भन्थे हैन। अब अहिले त घर घरमै चाहिँ बिरामी छन्, घरको कुनै पनि चाहिँ सदस्य स्वस्थ छैन। अहिले त अस्पताल त गाउँ गाउँमा पुगिसके त, घर घरमा डाक्टरहरू तयार भइसके हैन। अब सहरका गल्ली गल्लीमा अस्पतालहरू छन्। अनि के चिजको कमी भयो त फेरि? यो हिसाबले त सम्पूर्ण विश्वभरिका मानवहरूको अस्पताल उपचार डाक्टरहरूसँग पहुँच भइसक्यो। त यो विश्वमै एकजना बिरामी खोजेर नभेटिनु पर्नेमा विश्वमा कोही एउटा स्वस्थ मान्छे नै भेटिँदैन, फेरि कस्तो प्रमाण चाहियो त? अस्पताल नहुँदा एउटै मान्छे रोगी नहुने, अस्पताल भएपछि एउटै मान्छे स्वस्थ नभेटिने। अब विषयवस्तुमा जाउँ। यो पाठेघरको मुखको क्यान्सर बाट बचाउनको लागि एचपीभी भ्याक्सिन हैन, एन्टी एचपीभी भ्याक्सिन हैन, ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोप लगाउने भनेर एउटा आतङ्क मचाइराखेका छन् हैन। जबरजस्ती चाहिँ त्यस्तो खतरनाक मान्छे मार्ने खोप लगाइराखेका छन्। अनि हामीले किन लगाउने त त्यो खोप? यहाँहरूलाई कहिलेबाट हामीहरूको विषयमा यस्तो चाहिँ चिन्ता भएर कसरी देश लुट्ने, कसरी देश बेच्ने, कसरी देशका नागरिकहरूलाई उल्लु बनाउने, कसरी बेकुफ बनाउने, कसरी निरीह बनाउने र सधैँ आफै शक्तिमा भइराख्ने बाहेक आजसम्म त 30-35 वर्षमा अरू केही पनि देखिएन। भएको देश खरानी पार्ने, देशको कण कण बेचेर खाने, देशका नागरिकहरूको कण कण रगतको कण कण चाहिँ बेचेर चुसेर खाइसक्यो, अझै पनि पुगेको छैन। अझ के विश्वास गर्ने हो हजुरहरूमाथि? अब हाम्रो स्वास्थ्यको बारेमा हजुरलाई कहिलेबाट चिन्ता हुन थाल्यो त? यी जम्मै जे पनि दबाईहरू सेवन हामीले गरिराखेका छौँ, हामीले त एउटा भ्याक्सिनको बारेमा मात्र बोलिराखेका छैनौँ। अस्पताल नै बन्द गर्नुपर्छ, अस्पतालले नै बिरामी बनाउने हो। अस्पताल आउनुभन्दा अगाडि यिनीहरूले भनेका कुनै एउटा पनि रोग थिएन। आज अस्पतालको गाउँ गाउँमा घर घरमा पहुँच भइसक्यो र कोही पनि स्वस्थ मान्छे भेटिँदैन हैन। अब खोपको बारेमा कुरा गर्ने हो भने हामीले एचपीभी भ्याक्सिनको मात्रै विरोध होइन, सम्पूर्ण भ्याक्सिन जति पनि खोपहरू छन् तिनीहरू मान्छेको स्वास्थ्य घात गर्ने, स्वस्थलाई ध्वस्त पार्ने र मान्छेको ज्यान लिने सम्मको त्यहाँ विषाक्त तत्त्वहरू हालेको हुन्छ र त्यही भएर सम्पूर्ण भ्याक्सिन मात्र होइन, सम्पूर्ण अस्पतालै बन्द गर्नुपर्छ। यस्तो धोकाधडी, यस्तो मानवता विरोधी दुष्कार्य गर्नेहरू, सम्पूर्ण यस्ता आतङ्कवादी क्रियाकलापहरू बन्द हुनुपर्छ भन्ने हाम्रो अभियान हो। अब 6 वर्ष अगाडि नक्कली महामारीको नाउँमा राज्यबाट, राज्य सञ्चालकबाट मान्छे मार्ने कोभिड-19 विरुद्धको खोप लगाइयो। त्यहाँ कस्ता किसिमका आतङ्कवादी क्रियाकलाप भए त्यो जग जाहेर छ होइन। विश्वव्यापी रूपमा नेपालमा घरभित्र वर्षौँ थुनेर दशौँ हजार मान्छेहरूलाई आत्महत्या गर्न बाध्य बनाइयो। अहिलेसम्म लाखौँ मान्छेहरूले आत्महत्या गरिसके होलान् सायद। त्यही चाहिँ धक्काले गर्दाखेरि आफ्नो सम्पूर्ण व्यवसायहरू बर्बाद भयो होइन। खाने बाँच्नेको चाहिँ हातमुख जोड्नेको समेत कस्तो चाहिँ अभाव भयो त्यहाँ। तडपी तडपी मान्छेहरूले मर्नु पर्यो, घरबाट बाहिर निस्किन दिएनन् वर्षौँसम्म। मानव सृष्टि, यो सृष्टिदेखि मानवमाथि यस्तो किसिमको अत्याचार कहिले पनि भएको थिएन होइन। के गरे के गरेनन्, आफ्नो आँखाको अगाडि छर्लङ्गै छ। मास्क एउटा लगाएन भनेर बाटोमा कुटेर पनि मारिदिए, उठबस गराए बाटैमा, त्यहाँ फाइन तिराए, कस्टडीमा लगेर चाहिँ थुने होइन। मान्छे मार्ने चाहिँ क्वारेन्टाइनमा लगेर थुनेर चाहिँ आफ्नो बाउआमा मर्दाखेरि क्रिया समेत चाहिँ गर्न दिएनन्। माओवादीको जुन जनयुद्ध नामको एउटा आतङ्कवाद थियो, 10 वर्षमा सम्पूर्ण नेपाल ध्वस्त भइसक्यो, सम्पूर्ण नेपालीहरू सिद्धिसके भन्ने लाग्थ्यो हामीलाई। तर चाहिँ यो कोरोनाको नाउँमा जुन आतङ्कवाद थियो त्यो एक वर्षको पिरियडमा माओवादी आतङ्कमा जति चाहिँ नोक्सानी भयो, धनधनको क्षति भयो नेपालमा, त्योभन्दा दशौँ गुणा क्षति त्यो एक वर्षको अन्तरालमा भइसक्यो। दशौँ हजार मान्छेहरूले त आत्महत्या मात्रै गरिदिए भनेपछि अब कस्तो चाहिँ अत्याचार भयो होला त्यहाँ। अब त्यो मान्छे मार्ने, त्यसबेला जुन मान्छे मार्ने खोप लगाइयो होइन, त्यसले आज दैनिक नेपालीहरूको कसरी फिडी फिडी भएर चाहिँ पानी बिनाको माछा कसरी फडफड गर्दै चाहिँ मृत्यु हुन्छ, त्यस्तै गरेर दिनानुदिन मृत्यु भइराखेको छ त्यो मान्छे मार्ने भ्याक्सिन लगाएर। कोही हार्ट एट्याक हुँदै चाहिँ मृत्यु भयो भनिराखेका छन्, कोही असामयिक निधन भयो भनिराखेका छन्, कोही हिजो बेलुका फोनमा कुरा गरिरहेको थियो मृत्यु भइहाल्यो भनिराखेका छन्, कोही दौड्दा दौड्दै मृत्यु भइहाल्यो भनिराखेका छन्। हिजो चाहिँ हाम्रो जहाँ दाह संस्कार गरिन्थ्यो त्यो ठाउँमा कति लासहरू आउँथे त होइन? कहीँ महिनाको एक दुईवटा लास आउँथ्यो भने आज दिनकै दुई तिनवटा लासहरू आइरहेका छन्। त योभन्दा ठुलो प्रमाण अझ फेरि के खोज्ने हो त? मान्छे मार्ने चाहिँ भ्याक्सिन लगाउने मान्छेहरूको मृत्यु भइराखेको छ, फेरि चाहिँ के प्रमाण चाहियो त? यो कोरोनाको कन्टेक्स्टमै कुरा गर्ने हो भने पनि अब यहाँ यो विश्वरूप राय चौधरीले कोभिड-19 षड्यन्त्र से समाधान तक भनेर यो चाहिँ पछि निकालेको पुस्तक हो। उनले त्यहाँ थुप्रो 500 जना जति त NICE भनेर एउटा ट्रेनिङ चाहिँ दिएका थिए। कोरोनाको नाउँमा जुन आतङ्क मचेर मानिसहरू पीडित छन्, जो कोरोना पोजिटिभ भयो भनेर मान्छेहरूलाई चाहिँ मर्नु न बाँच्नु बनाइराखेका छन्, उनीहरूलाई गएर स्वस्थ बनाउनुको लागि ट्रेनिङ दिएका थिए। र त्यहाँ 50,000 मान्छेहरू त्यहाँ चाहिँ सिरियस कोरोनाको नाउँमा चाहिँ पोजिटिभ भयो भनेर अन्तिम अवस्थामा पुगेका देखिनलाई उहाँहरू चाहिँ network of influenza care expert भनेर यो NICE को फुल फर्म हो हैन। ती ट्रेनिङ दिएर उहाँहरूले त्यत्रो 50,000 मान्छेहरूलाई बचाएको यो रेकर्ड छ यसमा हैन, स्वस्थ बनाएको रेकर्ड छ। र कोरोना आतङ्कको बारेमा चाहिँ यसमा चाहिँ सबै कुराहरू जानकारी पनि छ। अनि उहाँले योभन्दा पहिला नै 2020 कै 2-3 महिनाभित्र यिनीहरूले लकडाउन जस्तो आतङ्कवादी क्रियाकलाप गरेको 2-3 महिनामै एउटा पुस्तक निकालेको थियो, करिब 1200 पेजको। त्यहाँ उहाँले चाहिँ कोरोना आतङ्क हो, यो कुनै चाहिँ महामारी होइन र यिनीहरूले यसमा के के चाहिँ षड्यन्त्र रचिराखेका छन् भनेर त्यो पुस्तक निकालेको थियो। र त्यो पुस्तकमा कुनै एउटा पनि कुरा चाहिँ कसैले चाहिँ गलत भेटाएमा 1 लाख हो कि 10 लाख रुपियाँ त मैले इनाम दिन्छु भनेर पनि उहाँले चाहिँ घोषणा गरेका थिए। अहिले पनि उहाँले कोरोनाको नाउँमा कोही पनि विश्वमा एकजना चाहिँ मरेको छ भनेपछि त्यो प्रमाण देखाऊ र कति पैसा उहाँले चाहिँ पुरस्कार दिन्छु भनेकै छ होइन। तर कोरोनाको नाउँमा राज्यले चाहिँ आतङ्क मचाएर मृत्यु भएका करोडौँ छन्। कोरोनाको नाउँमा मान्छे मार्ने चाहिँ भ्याक्सिन लगाएर चाहिँ मृत्यु भएका करोडौँ छन् होइन। त्यसको त अब प्रमाण जताततै छ। कसैलाई आवश्यक भयो भने यो पुस्तक हिन्दीमा छ, सरल भाषामा फ्री डाउनलोडमा गरेर चाहिँ हेर्न सक्छ। अहिले गाउँ गाउँमा चाहिँ सबको हात हातमा मोबाइल छ होइन, यो सजिलै उपलब्ध हुन्छ हेर्न चाहेपछि। अनि यहीँ छिमेकी मुलुक चाहिँ इन्डियाकै भएर पनि त्यहीँ पनि चाहिँ इन्डियामै थुप्रो नेपाली दाजुभाइहरू छन् त्यहाँ, उहाँहरूले त्यहीँबाट पनि चाहिँ यो अनलाइन मगाउनु पनि सक्छ। अब यसमा अर्को चाहिँ COVID-19 moving beyond the COVID-19 lies भनेर चाहिँ यो चाहिँ डाक्टर ब्रायन आर्डिस भन्ने चाहिँ एउटा वैज्ञानिक भनौँ न उहाँलाई होइन, उहाँले चाहिँ यसमा सम्पूर्ण कोरोना आतङ्कवाद मा कस्तो किसिमको यिनीहरूले षड्यन्त्र वश एउटा सुनियोजित रूपमा त्यो आतङ्क मचाएका थिए विश्वभर, र त्यहाँ चाहिँ कति मान्छेहरू कसरी मृत्यु भएको छ, त्यहाँभित्रको सम्पूर्ण षड्यन्त्रको बारेमा त्यो चाहिँ अब खतरनाक खोपभित्र के हालेको छ, यी सम्पूर्ण कुराहरूको चाहिँ यसमा डिटेलमा यो अनुसन्धान पत्र नै हो, यो लेटेस्ट हो, यो चाहिँ अब प्रकाशित भएको होइन, सायद एक वर्ष चाहिँ भयो कि जस्तो लागिराखेको छ मलाई। यो हालसालै चाहिँ 2024मै यो चाहिँ प्रकाशित भएको छ। अहिलेको सबैभन्दा चाहिँ लेटेस्ट बुक हो यो होइन, पुस्तक हो। अनि कसैले चाहिँ अब पढ्न चाहेमा यो पनि अब अनलाइन मगाउन सकिन्छ सजिलै। सजिलै त अब नेपालमा त केही पनि आउँदैन होइन, यो अनलाइन मगाउनु पनि गाह्रै छ, तर पनि जाने बुझेकाहरूले यो सजिलै मगाउन सक्छन् होइन। यहाँभित्र सम्पूर्ण कुराहरू छ। कसैलाई कोरोना आतङ्कवाद विरुद्ध के अरे चाहिँ बारेमा जान्न चाहिँ डिटेलमा जान्नु छ भने यो पनि पुस्तक छँदैछ। अब त्यस पछाडि आयो चाहिँ यो HPV vaccine, HPV vaccine on trial भनेर चाहिँ यहाँ चाहिँ यो चाहिँ एउटै पुस्तकको दुईटा पुस्तक चाहिँ मैले डाउनलोड गरेर चाहिँ यो दुईटा पुस्तक तयार भयो। र यसमा एचपीभी भ्याक्सिनको बारेमा अब डिटेलमा चाहिँ दिएको छ। यो पनि अनुसन्धान पत्र नै हो। त्यो भ्याक्सिनमा चाहिँ के के हालेको छ, कसरी यिनीहरूले त्यो भ्याक्सिनको नाउँमा आतङ्क मचाएका छन्, कसरी चाहिँ यिनीहरूले फर्जी काम गरेका छन्, कसरी मान्छेहरूको चाहिँ बालबालिकाको हत्या गरेका छन् भनेर चाहिँ यो पुस्तकमा चाहिँ दिएको छ होइन। यो पुस्तकको प्रस्तावनामा चाहिँ प्रस्तावना लेख चाहिँ अब एउटा वैज्ञानिक जो फ्रेन्च साइन्टिस्ट थिए लक मन्टेग्नियर, LUC, lock भन्ने कि लुक भन्ने कि अब त्यसको चाहिँ प्रोनाउन्स गर्न पनि त्यस्तै छ होइन। अनि उहाँ चाहिँ यो एचआइभी को बारेमा चाहिँ इन्भेन्टर भएको नाउँमा 2008मा नोबेल प्राइज उहाँलाई दिइएको थियो। उहाँले यसको प्रस्तावना चाहिँ लेखेका छन् र कसैले चाहिँ अब जान्न चाहेमा यो सजिलै चाहिँ अब डाउनलोड गर्न सकिन्छ नेटमा होइन। यहाँभित्र सबै कुराहरू छन् र यो 2018मा प्रकाशित भएको छ। र एचपीभी भ्याक्सिन अब विश्वका धेरैजसो देशमा चाहिँ प्रतिबन्धित छ होइन। यसले चाहिँ अब धेरै मानिसहरूको बालबालिकाहरूको ज्यान लिएको, यहाँ थुप्रो बालबालिकाहरूको ज्यान लिएको चाहिँ यो भ्याक्सिन लगाएपछि बडा चाहिँ हृदय विदारक चाहिँ त्यहाँ कहानीहरू छ, त्यहाँ सत्य कहानीहरू पनि छ होइन। अब त्यो एकदमै भावविहीन भइहालिन्छ, उहाँहरूका कुराहरू पनि यसमा उल्लेख छ होइन। कसरी यो मर्क भन्ने चाहिँ कम्पनीले हो चाहिँ यो चाहिँ एचआइभी भ्याक्सिन चाहिँ उत्पादन गर्ने होइन। अनि 2006बाट यिनीहरूले यो एचपीभी भ्याक्सिन एप्रुभ भयो यहाँ अमेरिकामा यो बालबालिकालाई लगाउने भनेर। र त्यहाँभन्दा अगाडि पनि यिनीहरूले चाहिँ थुप्रो चाहिँ मान्छेको स्वास्थ्यमाथि दबाईबाट हुने धोकाधडी गरेको भन्ने चाहिँ विषयमा अदालतले फैसला गरेर खरबौँ रुपियाँ त्यहाँ चाहिँ क्षतिपूर्ति पनि तिरेका रेकर्डहरू पनि छन् होइन, यसमा पनि छन् थुप्रै। अब त्यही विषयमा लिएर फेरि पिटर सी गोची भन्ने लेखक भनौँ, यो deadly medicine and organized crime, एकदम ज्यानमारा दवाई र चाहिँ त्यसको सङ्गठित अपराध कसरी चाहिँ यी बिग फर्माहरूले चाहिँ हाम्रो स्वास्थ्यमाथि चाहिँ धोकाधडी गरेका छन् भन्ने यो पनि अनुसन्धान पत्र नै हो। यो चाहिँ 12-13 तिरै चाहिँ प्रकाशित भयो जस्तो लाग्छ यो पनि। अब यिनी चाहिँ जुन अथर छ यिनको बारेमा होइन, यिनी Professor Peter C Gøtzsche graduated as a master of science in biology and chemistry 1974मै रहेछ र चाहिँ physician as a physician in 1984 रहेछ। अनि उहाँ चाहिँ स्पेसलिस्ट इन इन्टरनल मेडिसिनमा पनि रहेछ। अनि क्लिनिकल ट्रायल र regulatory affairs in the drug इन्डस्ट्रीमा पनि चाहिँ 1975बाट 83 8 वर्षसम्म चाहिँ उहाँले त्यहाँ चाहिँ अनुभव बटुलेको रहेछ, काम गरेको रहेछ। कोपनहेगनको हस्पिटलमा 1984बाट 1995मा चाहिँ काम गरेको रहेछ होइन। त्यस पछाडि उहाँ चाहिँ को फाउन्डर रहेछ चाहिँ कोक्रेन कोलाबोरेसनको इन 1993 उहाँले स्थापित गरेको रहेछ the Nordic Cochrane centre भनेर चाहिँ होइन, त्यही वर्ष। अनि उहाँ चाहिँ क्लिनिकल रिसर्च डिजाइन एन्ड एनालाइसिसको 2010मा चाहिँ प्रोफेसर रहेछ the University of Copenhagen. Peter Gøtzsche has published more than 50 भन्दा बढी पुस्तकहरू उहाँले प्रकाशित गरेको रहेछ। अनि त्यहाँबाट विश्वका टप 5वटा चाहिँ जर्नलहरूमा होइन, 50 पुस्तक होइन कि 50 पेपर प्रकाशित गरेको रहेछ होइन। British Medical Journal, Lancet, JAMA भयो, Annals of Internal Medicine and New England जर्नलमा चाहिँ प्रकाशित भएको रहेछ होइन। त्यस्तै साइन्टिफिक वर्कमा चाहिँ उहाँ यसमा चाहिँ 10,000 पटकभन्दा पनि बढी त्यसको चाहिँ साइट भएको रहेछ होइन। अनि Peter Gøtzsche has an interest statistics र रिसर्च मेथोडोलोजीमा पनि उहाँको ठुलो चाख रहेछ। उहाँ चाहिँ धेरै चाहिँ प्रकाशित चाहिँ गर्ने ग्रुपहरूसँग पनि रहेछ। उहाँ चाहिँ अनुसन्धान र चाहिँ को अथरको रूपमा पनि कन्सोर्ट भन्ने चाहिँ एउटा ऱ्यान्डोमाइज ट्रायल मा पनि चाहिँ उहाँ त्यसको पनि सदस्य रहेछ। स्ट्रोब भन्ने अब्जर्भेसनल स्टडिजमा पनि चाहिँ PRISMA for systematic reviews and meta analysis and SPIRIT for trial protocols भन्नेमा पनि चाहिँ उहाँ चाहिँ सदस्य रहेछ। तिनको चाहिँ त्यसरी Peter Gøtzsche is a editor in the Cochrane methodology review ग्रुपमा पनि उहाँ चाहिँ एडिटर रहेछ होइन। त्यस पछाडि एडिटर त उहाँ अहिले पनि छ कि होइन। त्यसकोमा फेरि उहाँले चाहिँ Gøtzsche PC mammography screening truth lies and controversy London Radcliffe Publishing 2012 mammography screening भित्रको चाहिँ अब त्यहाँभित्र चाहिँ म्यामोग्राफीमा कस्तो किसिमको झुट हुन्छ होइन त्यो टेस्टमा, अनि त्यसमा चाहिँ त्यसको बारेमा पनि चाहिँ उहाँले चाहिँ पुस्तक चाहिँ प्रकाशित गरेका छन् 2012मा। अनि अरू पनि चाहिँ त्यस्ता विश्वविख्यात पुस्तकहरू चाहिँ प्रकाशित गरेका छन्। उहाँ डेनिस हो होइन। अनि थुप्रो कुरा छन् अरू पनि उहाँको बारेमा सजिलै त्यहाँ नेटमा हेर्न सकिहालिन्छ। यो पुस्तकमा उहाँले यो कसरी दवाई कम्पनीहरूले, दवाई माफियाहरूले मानव स्वास्थ्यमाथि घात गर्ने त्यस्तो दुष्कर्महरू गरेको विषयमा ठुलो अनुसन्धान खोज पत्र चाहिँ हो यो। यसमा चाहिँ सबै कुराहरू उल्लेख गरेका छन् होइन। अनि कति चाहिँ यिनीहरूले धोकाधडी गरेर मानव स्वास्थ्य घात गरेर कैयौँ विश्वका चाहिँ मुलुकहरूमा अदालतद्वारा चाहिँ फैसला भएर एउटा चाहिँ मानवमाथिको चाहिँ अपराध गरे बावजुद कति ठाउँमा चाहिँ अरबौँ रुपैयाँको चाहिँ क्षतिपूर्ति तिरेको छ, त्यो पनि यसमा उल्लेख गरेको छ। त्यसको साथसाथै यहाँ चाहिँ यो अर्को पुस्तक पो, मैले पुस्तक दुईटा छन् होइन पिटर गोचीको बारेमा, यो अर्को पुस्तक पऱ्यो के हो। ए यो पुस्तकमा मैले थोरै यहाँ हाइलाइट गरेको थिएँ। अनि यहाँ चाहिँ यसको चाहिँ प्रस्तावना होइन, अगाडिको चाहिँ जुन लेख चाहिँ रिचार्ड स्मिथ भन्ने एउटा एमडी डक्टरले लेखेका रहेछन् होइन। There must be plenty of people,
यो किताबको बारेमा फेरि भन्छु।
यही सेम किताब हो, यो सेम किताब, कपी फरक पऱ्यो कि यो कपीमा चाहिँ मैले चाहिँ त्यहाँ हाइलाइट गरेका थिएँ, त्यही भएर अब सजिलो होला भनेर।
ल अब सुरु गर।
अनि यो पिटर यो प्रस्तावना जो चाहिँ अगाडि चाहिँ लेखेका छन् उहाँले चाहिँ उहाँको बारेमा चाहिँ पिटर गोचीको बारेमा यहाँ कस्तो किसिमले उहाँले प्रशंसा गरेका छन् भने त्यहाँ थुप्रो मान्छेहरू छन् होइन। पिटर गोचीले चाहिँ बोलिराखेका छ, त्यहाँ मिटिङमा छ या उनको नाम छ भनेपछि एकदमै चाहिँ होइन उत्सुक हुन्थ्यो उहाँहरू, उत्साहित हुन्थे। अनि उहाँको बारेमा के लेखेका छ भनेपछि he is like the young boy who not only could see that the emperor had no clothes, होइन, एउटा चाहिँ सम्राटले कपडा नै लगाएको छैन भनेर उहाँले देख्न सक्थे होइन। यदि कपडा चाहिँ इम्पेररले सम्राटले लगाएको छैन भने पनि कोहीले लगाएको छैन भनेर देख्ने त्यहाँ होइन, देख्ने पनि कसैले हिम्मत गर्दैन थियो भने उहाँले देख्न सक्थे। यदि बाइदवे कसैले देखिहाले भने पनि सम्राटले त्यो कपडा नै लगाएको छैन भनेर बोल्न सक्ने कसको हिम्मत हुन्थ्यो त होइन। त्यो कुरामा चाहिँ उहाँको बारेमा के भनेको छ भनेपछि most of either can not see that the emperor is, कतिले चाहिँ धेरै जसोले त त्यो कपडा नै लगाएको छैन भनेर देख्न पनि सक्दैनन् र देखि नै हाले भने पनि त्यो कुराहरू बोल्न पनि सक्दैनन् होइन। महाराज हजुरले चाहिँ कपडा नै लगाएको छैन भनेर कसले बोल्न सक्ने होइन। तर चाहिँ यिनी पिटरले चाहिँ के गर्छन्, यो पिटर गोचीले देख्न पनि सक्छन् र चाहिँ सम्राटले कपडा लगाएको छैन भने सम्राट हजुरले कपडा लगाएको छैन भनेर भन्न पनि सक्छन्। त्यस्तो चाहिँ एउटा बहादुर मान्छे, निडर मान्छे र सत्यको निमित्त ऊ कहीँ पनि कम्प्रोमाइज गर्दैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो उल्लेख गरेका छन्। त्यसको साथसाथैमा अनि यहाँ चाहिँ यो ट्रायल चाहिँ जब अनुसन्धान गर्ने चाहिँ नाउँमा फाइजरले फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनमा $2.3 बिलियन युनाइटेड स्टेट्समा चाहिँ त्यहाँ तिर्नु परेको कुरा पनि चाहिँ यस्तो फर्जी काम फाइजर भन्ने जसले अहिले मान्छे मार्ने कोरोनाको भ्याक्सिन चाहिँ उत्पादन गर्छ, त्यो कुरा पनि उहाँले रिचार्ड स्मिथले नै यहाँ चाहिँ उल्लेख गरेको छ होइन। त्यस पछाडि अब यहाँ अर्गनाइज क्राइम बिग फर्माको चाहिँ च्याप्टरमा यो पेज 3 तेस्रो चाहिँ च्याप्टरमा पेज नम्बर 31 मा छ र पेज नम्बर 33 मा hall of shame for big pharma, big pharma प्रतिको चाहिँ एकदमै घृणा होइन, एकदमै लज्जास्पद चाहिँ घृणित चाहिँ कार्य गरेकोमा सबैभन्दा निन्दनीय चाहिँ कार्य भनेर चाहिँ यहाँ चाहिँ त्यसको टपिक राखिदिएको छ। यिनीहरूले धोकाधडी गरे बापत, मान्छेको स्वास्थ्यमाथि धोकाधडी गरे बापत पैसा कमाउनको निमित्त त्यस्ता झुट कुराहरूको सहारा लिएर कस्ता बेमानी र बदमासी गरेर मानिसको स्वास्थ्यमाथि घात भएपछि, क्षति भएपछि यहाँ चाहिँ कति चाहिँ क्षतिपूर्ति तिरेका छन् त्यो म चाहिँ छोटकरीमा भन्छु होइन। नम्बर 1 मा चाहिँ फाइजरले चाहिँ $2.3 बिलियन 2009 मा चाहिँ यसले हेल्थ केयरमाथि चाहिँ फ्रड काम चाहिँ गरेको भनेर त्यहाँ चाहिँ तिरेको चाहिँ उसलाई चाहिँ तिराएको रहेछ होइन, 2009 को कुरा होइन। त्यस पछाडि अर्को नम्बर 2 मा नोभार्टिस भन्ने चाहिँ यो दवाई कम्पनीले $423 मिलियन चाहिँ अनि यो चाहिँ 2010 मा चाहिँ अब क्षतिपूर्ति तिर्नु परेको रहेछ।
यसरी यिनीहरूले दबाईहरू चाहिँ उत्पादन गरेर मान्छेहरूलाई यो दबाईले ठिक हुन्छ भनेर मान्छेहरूको ज्यान लिएको, मान्छेहरूको स्वास्थ्य ध्वस्त गरेको, त्यस्ता चाहिँ आपराधिक क्रियाकलाप गरे बावजुद यिनीहरूलाई हो त हामीले विश्वास गर्ने। 423 मिलियन भनेपछि कति भयो त्यो? अब त्यो त हिसाबै गरेर सकिँदैन। 423 मिलियन, त्यो पनि डलर होइन, 2010 को कुरा। अब स्यानोफी एभेन्टिस भन्नेले चाहिँ 95 मिलियन डलर भनौँ, 100 मिलियन डलर भनौँ न, 1 करोड मिलियन डलर चाहिँ फ्रड चाहिँ गरेकोमा 2009मा चाहिँ तिर्नु परेको रहेछ होइन। त्यस पछाडि ग्ल्याक्सो स्मिथ क्लाइन भन्ने चाहिँ GSK भनेर चाहिँ त्यहाँ आएको हुन्छ नि त, अनि त्यसले चाहिँ 3 बिलियन डलर 2011मा चाहिँ तिर्नु परेको रहेछ। यस्ता फ्रड जो संसारमा सबैभन्दा ठुला दबाई कम्पनी भनेर आँखा चिम्लेर हामी खान्छौँ, हाम्रो चाहिँ ज्यान जाने त्यस्ता खतरनाक दबाईहरू बनाएर हामीलाई आजीवन चाहिँ बिरामी बनाएर पैसा लुट्ने धन्दा गरेकोमा यसरी चाहिँ उनीहरूले त्यहाँ अदालतबाट, त्यहाँ सम्बन्धित निकायबाट यसरी चाहिँ उनीहरूले चाहिँ क्षतिपूर्ति चाहिँ तिर्नु परेको, तिराएको कुरा यसमा उल्लेख छ। नम्बर पाँचौँमा AstraZeneca to pay $520 million in 2010मा यस्तो फ्रड केस चाहिँ गरेकोमा चाहिँ त्यहाँ एस्ट्राजेनेका भन्ने जसले यो चाहिँ मान्छे मार्ने कोरोनाको भ्याक्सिन जसले उत्पादन गर्छन्, यो एस्ट्राजेनेकाले पनि गर्छ होइन। त्यस पछाडि रोची भन्नेले चाहिँ 2009मा चाहिँ उनले चाहिँ युएस गभर्मेन्टलाई चाहिँ बिलियन्स बिलियन्स अफ युरो चाहिँ। त्यस पछाडि यो जोन्सन एन्ड जोन्सन त्यो बेबी पाउडर हुन्छ त खुब लगाउँछौँ हामी होइन, त्यसैले चाहिँ क्यान्सर हुन्छ भन्ने त्यत्रो चाहिँ फेरि हङ्गामा मचेको थियो। अनि उसलाई चाहिँ जरिवाना चाहिँ 1.1 बिलियन डलर चाहिँ रहेछ 2012मा। यस्ता फ्रडहरू जसले मानवहरूको माथि सबैभन्दा ठुलो दुष्कर्म गर्छ उनीहरूलाई हामीले चाहिँ प्रभु मान्दै उनीहरूका मान्छे मार्ने दबाईहरू खाइराखेका छौँ। मर्क टु पे, मर्क भनेको यही जो चाहिँ एचपिभी भ्याक्सिन उत्पादन गर्ने चाहिँ जो छ मर्क होइन, त्यसले चाहिँ 670 मिलियन डलर मेडिकल फ्रड गरेको बदलामा 2007मा तिर्नु परेको रहेछ। 67,000 लाख डलर तिर्नु पर्यो मेडिकल फ्रड गरेकोमा 2007। त्यही मर्क भन्ने कम्पनीले यो एचपिभी भ्याक्सिन उत्पादन गर्छ। यस्ता अपराधीहरू हुन् जो मानव माथिका सबैभन्दा ठुला चाहिँ यिनीहरू चाहिँ दुश्मनहरू हुन्। यी अपराधीहरूले चाहिँ उत्पादन गरेको दबाई हामीलाई खुवाइराखेका छन् यहाँ ल्याएर होइन, जो उनीहरूकै कन्ट्रीमा, उनीहरूकै मुलुकमा उनीहरू विरुद्ध त्यहाँका नागरिकहरूले, सचेत नागरिकहरूले अदालती चाहिँ कारबाहीहरू गरेर चाहिँ यसरी चाहिँ त्यहाँ क्षतिपूर्ति तिराएका छन् उनीहरूलाई। त्यस पछाडि के अरे एली लिलीले चाहिँ 1.4 बिलियन डलर इलिगल चाहिँ गैर कानुनी मार्केटिङ भनेको चाहिँ अब त्यो मान्छे मार्ने दबाईलाई चाहिँ यसले चाहिँ राम्रो गर्छ, सबलाई फाइदा गर्छ, सबको स्वास्थ्य राम्रो हुन्छ भनेर चाहिँ त्यस्ता किसिमका गर्छ नि त। त्यसलाई गैर कानुनी चाहिँ मार्केटिङ गरे बावजुद चाहिँ त्यत्रो पैसा चाहिँ तिर्नु परेको रहेछ 2009मा। अब एबोटले चाहिँ 1.5 बिलियन डलर मेडिकेट फ्रड गरेकोमा 2012मा चाहिँ तिर्नु परेको रहेछ होइन। यति चाहिँ मैले छोटकरीमा यसको बारेमा चाहिँ भने। अब थुप्रो छन् यहाँ, यसमा चाहिँ यो मर्कले चाहिँ स्पेसल पेज चाहिँ 135मा 13 च्याप्टरमा Merck where the patient die first भनेर त्यो चाहिँ यसको टपिक छ। अनि 30 सेप्टेम्बर 2004मा मर्कले कोक्स 2 इन्हिबिटर र एन्टी अर्थराइटिस ड्रग चाहिँ त्यसले चाहिँ विथड्र गरेको रहेछ होइन, बजारमा चाहिँ त्यो बेमानी गरेको हुनाले। अनि त्यस बेला चाहिँ यिनले त्यो विषयमा यहाँ चाहिँ उल्लेख गरेका छन्। 1997मै चाहिँ यो एस्पिरिन चाहिँ दिनुपर्छ, त्यहाँका साइन्टिस्टहरू जो मर्कका कम्पनीमा चाहिँ काम गर्ने साइन्टिस्टहरूले चाहिँ एस्पिरिन चाहिँ दिनुपर्छ त्यो ट्रायलमा होइन। त्यसमा चाहिँ यो भियोक्स भन्नेले त धेरै नै चाहिँ हृदयघात गराउँछ भनेर चाहिँ त्यस बेला सजेस्ट गरेका रहेछन्। भनेपछि कति खतरनाक रहेछ त। अनि त्यहाँबाट यो एस्पिरिन भनेकै यति खतरनाक हुन्छ भने त्योभन्दा त कैयौँ गुणा चाहिँ खतरनाक रहेछ भन्ने कुरा यहाँ उल्लेख गरेका छन् होइन। अब छोटकरीमै अब यो एउटै पुस्तक लाग्छ 2-3 दिन भन्नुको लागि, अब छोटकरीमा मात्रै अब हजुरहरू आफैले चाहिँ यो चाहिँ पछि चाहिँ अध्ययन गर्न सक्छ आवश्यक परेपछि। सबै पढे लेखेका छन्, अब मभन्दा जान्ने बुझ्ने छन्, अब मजाले सबैको पहुँच छ चाहिँ नेटमा। Deadly medicine and organize crime, सङ्गठनिक अपराध, पिटर सी गोची भन्ने चाहिँ डेनिस एउटा प्रोफेसर वैज्ञानिक, उहाँको अनुसन्धान पत्र हो। अब त्यस पछाडि अब आयो चाहिँ एड्सको बारेमा हैन। यिनीहरूले अब यो कोभिड लाइजको बारेमा त भनिहालेँ, moving beyond the COVID-19 lies हैन, कोभिड-19 को झुटभन्दा पनि बाहिर फर्केर हेर्दाखेरि के रहेछ त कोरोना आतङ्कवादमा यिनीहरूले कसरी कोरोना आतङ्कवाद मचाए, कसरी मान्छे मार्ने चाहिँ भ्याक्सिनको चाहिँ प्रयोग गरे, कहिलेबाट त्यो षड्यन्त्रहरू सुरु भयो र त्यहाँ मान्छे मार्ने भ्याक्सिनभित्र के हालेको छ, कसरी मान्छेहरूको मृत्यु भइरहेछ, अहिलेसम्म चाहिँ यो पुस्तक प्रकाशित हुनुभन्दा अगाडि कति मान्छेहरूको हत्या भयो त्यो भ्याक्सिनले, र चाहिँ लकडाउन जस्तो आतङ्कवादी क्रियाकलाप गर्दाखेरि कति मान्छेको मृत्यु भयो, हस्पिटलमा मात्रै मान्छे कसरी मर्थे त, घरमा चाहिँ कोरोनाको नाममा त कोही पनि मर्दैन थिए, यी सारा कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख गरेका छन् डाक्टर ब्रायन आर्डिस हैन। यो पुस्तक चाहिँ मजाले पढ्न सकिन्छ अङ्ग्रेजी पढ्न जानेकाहरूले। त्यस पछाडि आयो यो एचआइभी एड्स हैन। यो 1996मा रोबर्ट ई विल्नर भन्ने एमडी गरेका, पिएचडी गरेका ठुलो अनुसन्धानकर्ता चाहिँ रोबर्ट ई विल्नरले उहाँले चाहिँ 1996मा प्रकाशित गरेको पुस्तक हो हैन। यसमा यो एचआइभी भन्ने एउटा भाइरसबाट एड्स भन्ने रोग चाहिँ हुन्छ, त्यो एड्स भन्ने रोग लागेपछि मरिहाल्छ भनेर यिनीहरूले चाहिँ आतङ्क मचाए जुन हैन, जो कोरोनाको जस्तै आतङ्क सुरुमा यिनीहरूले अफ्रिकामा मचाए त्यसबेला। त्यो एन्थोनी फौसी भन्ने दानव पनि त्यसबेला अमेरिकाको चाहिँ हेल्थ सेक्टरमा काम सुरु गरिसकेको थियो त्यसबेला। उही नै हो त्यसको चाहिँ रचयिता मेन एचआइभी एड्सको चाहिँ आतङ्क मचाउने, त्यसको सम्पूर्ण खेल खेल्ने र अहिले कोरोना आतङ्कमा पनि चाहिँ उसको भाइटल रोल छ। र यी चाहिँ वैज्ञानिकले रोबर्ट ई विल्नरले 1993मै आजभन्दा करिब चाहिँ 30 वर्ष भनौँ न, 30 वर्ष कहाँ बढी भयो, 7 र चाहिँ 6, 33 वर्ष अगाडि नै उहाँले त्यो एचआइभीबाट एड्स हुन्छ भनेपछि त एड्स भएका मान्छेहरूबाट चाहिँ त्यो रगत निकालेर आफ्नो बडीमा हालेपछि त उनलाई त त्यसबेला कस्तो आतङ्क मचाएको थियो, छुयो भने देख्यो भने पनि एड्स लागिहाल्छ भनेर कस्तो आतङ्क मचाएको थियो। उहाँले त्यो एड्स लागेको मान्छेको रगत चाहिँ निकालेर त्यहाँ सुईबाट निकालेर आफ्नो चाहिँ शरीरमा उहाँले घोच्यो, त्यो रगत शरीरभित्र छिरायो। त्यहाँ हजारौँ पब्लिकको अगाडि सारा पब्लिकहरू आतङ्कित भए, डराए, किन गर्छौ यस्तो चाहिँ ज्यान जाने खेल भन्दाखेरि उहाँलाई त त्यही कुरा प्रमाणित गर्नु थियो नि त, यो त झुट कुरा हो। र उहाँलाई त न मृत्यु हुन त कहाँ छ कहाँ छ, कुनै सामान्य सिम्टम पनि केही पनि आएन। त्यसरी उहाँले ज्यानको जोखिम लिएर त्यो कुराहरू प्रमाणित गरे। त्यो कुनै पनि चाहिँ मिडियाले त्यो कुराहरूलाई चाहिँ क्यारी गरेन हैन। र चाहिँ 1996मा चाहिँ deadly deception, the proof that sex and HIV absolutely do not cause AIDS हैन। डिडली डिसेप्सन हैन, एकदमै चाहिँ घातक ज्यानमारा चाहिँ धोकाधडी, जहाँ चाहिँ यो शारीरिक सम्बन्ध र चाहिँ एचआइभीले एड्स हुँदैन, उनीहरूले शारीरिक सम्बन्ध र एचआइभी भन्ने भाइरसबाट चाहिँ एड्स हुन्छ भन्ने कुरा जुन भनेर आतङ्क मचाए उनीहरूले र करोडौँ मान्छेहरूको आजसम्म 4 करोडभन्दा बढी मान्छेहरूको उपचारको नाउँमा तिनीहरूले चाहिँ हत्या गरिसके र अझ पनि करोडौँ मान्छेहरूलाई आफ्नो कब्जामा लिएका छन्। यो पुस्तक चाहिँ पढ्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। 33 वर्ष अगाडि उहाँले चाहिँ यो चुनौती दिएर चाहिँ एड्स लागेको मान्छेको रगत आफ्नो शरीरमा हालेर देखायो र त्यो प्रमाणित गर्यो झुटो भनेर। त्यसको बावजुद पनि अहिलेसम्म यिनीहरूले एड्सको धन्दा चलाइरहेका छन् होइन, आफ्नो चाहिँ खरबौँ खरब चाहिँ रुपियाँ त्यहाँबाट कमाइरहेका छन् र मान्छे पनि मारिरहेका छन्। यसरी मान्छे मारेर खरबौँ रुपियाँ कमाउँछन्, त्यत्रो ठुलो व्यापार उनीहरूले कहाँ छोड्ने भयो त। अनि यो पुस्तक पनि अनलाइनमा चाहिँ डाउनलोडै गरेको हो मैले होइन, सजिलै चाहिँ गर्न सकिन्छ त्यो पनि। अनि त्यस पछाडि यो HIV AIDS greatest lie of 21st century होइन, 21औँ शताब्दीको सबैभन्दा ठुलो झुट भनेर डाक्टर विश्वरूप राय चौधरी जो जस्तो नाम छ उहाँको विश्वरूप, त्यस्तै चाहिँ उहाँले विश्व हल्लाइदिएका छन् होइन। कोरोना आतङ्कवाद पछि मात्रै उहाँले कोरोना आतङ्कवाद सुरु भएको सायद 7-8 महिना 1 वर्षको पिरियडमा पहिलो चाहिँ अस्पताल उहाँले इन्टिग्रेटेड अस्पताल चण्डीगढमा त्यहाँ चाहिँ खोले, मनिष आचार्य सँग चाहिँ मिलेर होइन, मनिष आचार्यले नै त्यहाँ चाहिँ सबै कुरा हेर्छन्। र अहिलेसम्म त 50-60वटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ सुविधा सम्पन्न अस्पतालहरू खोलिसकेर अब आउने एक वर्ष जतिमा त 100-150 पुग्छन्। यो 3-4 वर्षको पिरियडमा 100-150 अस्पताल चाहिँ इन्डियामा चाहिँ खोलिरहेका छन् भनेपछि अब कत्रो ठुलो चाहिँ काम भइरहेको छ। उहाँले चाहिँ यो 2018 को अप्रिल 8 तारिक सायद त्यही जस्तो लाग्छ मलाई यो पुस्तक चाहिँ लन्च गरेका थिए, विमोचन गरेका थिए भनौँ न, इन्डियाको दिल्लीको गाजियाबादमा। संजोगले म एउटा बिरामी मान्छेलाई त्यहाँ उपचार गरिरहेको थिएँ। यो मिडिया मार्फत मैले जानकारी पाएपछि म पनि त्यहाँ उपस्थित भएँ। हजारौँ चाहिँ गाडीहरू चाहिँ बाहिर त्यहाँ पुरा जाम थियो रोडमा, त्यहाँ गाडीहरूको लाइन थियो होइन, भित्र हजारौँ मान्छेहरूले खचाखच थियो। त्यही थुप्रो चाहिँ अब सामान्य मिडियाहरू थियो होला न होइन, मेन स्ट्रिमवाला त आउने कुरै भएन। तर यो बुकको लन्चिङमा उहाँले एउटा च्यालेन्ज के दिएका थिए भने सम्पूर्ण होल विश्वको मेडिकल साइन्सलाई, so called medical science, medical science त म भन्दिनँ होइन, मेडिकल साइन्स त फेरि डिफ्रेन्ट कुरा हो, अस्पताल र चाहिँ यी दवाई बिक्री गर्ने कुराहरू त फेरि फरक कुराहरू, यो त फेरि मेडिकल साइन्समा पर्दैन, मेडिकल माफियाहरूले चलाएको हो होइन। त उहाँले चाहिँ के भनेको थियो भने अब एचआइभी एड्स लागेको मान्छेको मृत्यु भइहाल्छ, एचआइभी लागेर एचआइभीले आक्रमण गरेर अनि एड्स भन्ने रोग लागेपछि मृत्यु भइहाल्छ। अब यसमा 4 करोडभन्दा बढी मान्छेहरूको तिमीहरूले हत्या गरिसक्यो यस्तो झुट कुरामा चाहिँ मान्छेहरूलाई फसाएर। त्यस पछाडि अहिले पनि करोडौँ मान्छेहरूलाई तिमीहरूले एड्स लागेको भनेर कब्जा गरेर राखिराखेका छौ, उपचारको नाउँ उनीहरूको चाहिँ हत्या गरिराखेका छौ, धन सम्पत्ति लुटिराखेका छौ र करोडौँ मान्छे छन्, कुनै चाहिँ एड्स लागेको मान्छेको ब्लड ल्याऊ र मेरो शरीरमा हाल र मलाई चाहिँ एचआइभीबाट एड्स हुनु पर्यो र मेरो मृत्यु पनि हुनु पर्यो भनेर उनले त्यत्रो च्यालेन्ज दिए, ओपन च्यालेन्ज दिए। त्यत्रो चाहिँ अब विश्वभरिको चाहिँ अब यी सो कल्ड मेडिकल साइन्सलाई च्यालेन्ज दिएको हो नि त, जसले यो विश्व कब्जा गरेर राखेका छन्। कोही एकजना पनि आएन त्यहाँ, म त्यहाँ उपस्थित थिएँ होइन, उहाँसँग पहिलो भेट फिजिकल्ली त्यहाँ भेट भयो मेरो, र यो पुस्तक पनि मैले त्यहीँ नै खरिद गरेको हुँ, यो अहिलेसम्म मसँग छ। यसमा सम्पूर्ण एचआइभीबाट एड्स हुने चाहिँ धोकाधडी गर्ने, त्यहाँभित्र चाहिँ कसरी यिनीहरूले खेल गरेका छन्, के हालेको हुन्छ, के कारणले चाहिँ त्यहाँ मान्छे त्यस्तो गाह्रो हुन्छ, सबै कुराहरू यिनीहरूकै दबाईले चाहिँ मान्छे चाहिँ मृत्यु हुन्छ, त्यस्तो खतरनाक दबाईहरू चाहिँ खुवाउँछन् भन्ने कुरा यसमा। र चाहिँ यो चाहिँ सानो अनुसन्धान, यो पनि अनुसन्धानै पत्र हो, सानो भए पनि अब यो चाहिँ डेडली डिसेप्सन मा चाहिँ यसमा चाहिँ पुरा चाहिँ सम्पूर्ण कुराहरू यसमा चाहिँ उल्लेख छ। अब यी यसरी चाहिँ यस्ता झुटोहरू चाहिँ यिनीहरू चाहिँ गरेर यस्ता फ्रड कुराहरू गरेर चाहिँ मान्छे मार्ने, अनि तिनीहरूलाई हामीले चाहिँ ठुला ठुला चाहिँ डक्टर भन्नुपर्ने होइन, तिनीहरूको दबाई चाहिँ हामीले चाहिँ सेवन गर्नुपर्ने, तिनीहरूका मान्छे मार्ने भ्याक्सिन चाहिँ हामीले लगाउनु पर्ने, हाम्रो चाहिँ सम्पूर्ण चाहिँ वंश विनाश गर्नुपर्ने, तिनीहरूले खरबौँ खरब रुपियाँ कमाउनु पर्ने, तिनीहरूको एजेन्टको रूपमा काम गर्ने यहाँ चाहिँ राजनीतिज्ञ, यहाँका चाहिँ अब सरकारमा चाहिँ बसेकाहरू आजीवन उनीहरू चाहिँ अब सत्ता कब्जा गरेर बसिराख्ने, त्यही चाहियो त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। अब त्यस पछाडि आयो यो त्यही पुस्तक हो, यो दुईटा रहेछ, यो दुईटा कपी रहेछ। अनि अब भ्याक्सिनको बारेमा आयो। भ्याक्सिनको बारेमा यो कोभिड-19 को त भइहाल्यो होइन, कोभिड-19 को बारेमा अब भ्याक्सिनको बारेमा पनि विश्वरूप राय चौधरीले हालसालै एउटा पुस्तक चाहिँ प्रकाशित गरेका छन्, एक वर्ष जति भयो होला यो, होइन। यसको प्राइस पनि 2000 रुपियाँ रहेछ। अब अङ्ग्रेजीमा छ। इन्लाइटन डे 5 अप्रिल यहाँ 2025 को अप्रिलमै रहेछ, होइन। प्रथम चाहिँ एडिसन हो यो। अनि भ्याक्सिनमा चाहिँ कस्ता खालका चाहिँ खतरनाक तत्त्वहरू हालेको रहेछ, हालेका छन्, ती सबै कुराहरू डिटेलमा दिएको छ। कसरी यिनीहरूले चाहिँ मान्छेहरूको हत्या गरे भ्याक्सिनको चाहिँ नाउँमा, होइन, भ्याक्सिनद्वारा चाहिँ अब तिमीहरूको स्वास्थ्य चाहिँ बचाउँछु भन्ने नाउँमा, होइन। अनि कोरोनाको चाहिँ आतङ्कको बारेमा पनि सबै कुराहरू यसमा उल्लेख छ, होइन। कसरी यिनीहरूले कोरोनाको नाउँमा मान्छे मार्ने खोप लगाएर चाहिँ मारे, होइन। के के कोरोनाको चाहिँ नाउँमा यिनीहरूले चाहिँ कस्ता किसिमका चाहिँ खतरनाक खेलहरू खेले, त्यो कुराहरू पनि यसमा उल्लेख छ, होइन। कोरोना आतङ्कवादबाट चाहिँ मृत्यु कसरी भयो, भ्याक्सिनबाट कसरी मृत्यु भयो, त्यो भ्याक्सिन मा चाहिँ र मात्रै नभएर भ्याक्सिन सम्बन्धीका सम्पूर्ण 3500 रिसर्च पेपर यसमा चाहिँ समावेश गरेका छन् उहाँले, होइन। यो चाहिँ भ्याक्सिनेटेड टु डेथ, होइन, खोपदेखि लिएर मृत्यु, होइन, खोपदेखि लिएर मृत्युसम्म चाहिँ उहाँले चाहिँ यो पुस्तकको चाहिँ नामाकरण त्यसरी गरेको छ, भ्याक्सिनेसन टु डेथ, होइन। अनि विश्वरूपको बारेमा त केही भन्नु पनि परेन, अब सबैलाई थाहा छँदैछ, नभए पनि नेटमा हेरे भइहाल्छ। उहाँले हिन्दीमा चाहिँ बोल्छ सरल भाषामा, नेपाली दाजुभाइ दिदीबहिनीहरूले त सजिलै, अङ्ग्रेजी नजानेकाहरूले सजिलै त्यो बुझ्न पनि सकिहाल्छ, एकदम सहज छ। अब यसरी चाहिँ यिनीहरूले चाहिँ खोपको नाउँमा हाम्रो हत्या गरिराखेका छन्, त्यही खोप लगाऊ अनि त्यहाँबाट चाहिँ तिमीहरू सुरक्षित हुन्छौ भन्दै भटाभट चाहिँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको दैनिक त्यसरी रुवाबास चलिरहेको छ। अझै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू नचेत्ने भए, सम्पूर्ण वंश विनाश नभएसम्म नछोड्ने भए, होइन। 4-4 वर्षका बच्चाहरूले चस्मा लाएर हिँडिराखेका छन्, कतिसम्मको चाहिँ नग्नता हो यो। हाम्रा चाहिँ म 57 वर्षको भएँ, मेरा बाजे बजैहरू मैले देखेँ 80-85 वर्षका, होइन, त्यो उमेरसम्म न कहिले उहाँहरूले चस्मा लगाए, न चाहिँ कसैका चाहिँ दाँतहरू चाहिँ 80-85 वर्षको उमेरमा खुक्लेका थिए, फुल्केका थिए, होइन, फुस्केका थिए, निक्लेका थिए। त्यो उमेरसम्म पनि एकै कुइन्टलका भारी एकै हातले उचाल्ने त्यस्ता स्वस्थ भएर हिँड्ने। अब यत्रो चाहिँ विकास भयो, घर घरमा चाहिँ डक्टर पैदा भए, 4 वर्षको बच्चाको दाँतहरू एउटा पनि छैन, सब कुहिएका छन्, अनि आँखामा चस्मा लगाएर हिँड्छ। ओहो, योभन्दा लज्जास्पद नग्नताहरू के हुन सक्छ त? यही हो त विकास, यही हो त चाहिँ अब चाहिँ मेडिकल साइन्सको नाउँमा चाहिँ भएको चाहिँ सम्पूर्ण चाहिँ विकास। अब त्यस पछाडि भ्याक्सिनकै बारेमा अर्को डिजल्भिङ इलुजन, इलुजनलाई डिजल्भ गरिदिएको, जुन भ्रमहरू छ त्यसलाई चाहिँ चिरिदिएको, होइन, भ्रमलाई चाहिँ पुरै चाहिँ हल्लाएर चाहिँ सब चाहिँ सफा गरिदिएको के त्यो भ्रमहरू। अब disease, vaccine and the forgotten history, हाम्रो इतिहास कस्तो थियो, हामी कसरी स्वस्थ हुन्थ्यौँ र रोग भनेको के हो, यो मान्छे मार्ने भ्याक्सिन भनेको के हो, त्यहाँभित्र के तत्त्व हालेको छ भनेर सुजान हम्फ्रिज होइन, उहाँले चाहिँ यो प्रकाशित गरेको अनुसन्धान पत्र नै हो। सारा कुराहरू यसमा चाहिँ उल्लेख गरेको छ, होइन, केही बाँकी नराखेर भ्याक्सिन सम्बन्धीको चाहिँ फ्रोडुलेन्सको बारेमा, धोकाधडीको बारेमा सम्पूर्ण तथ्यसहित 575 पेजको छ। 2013मा चाहिँ यो प्रकाशित भएको हो। दुईजना चाहिँ यसका लेखकहरू छन्, भनौँ न अनुसन्धानकर्ताहरू छन्, सुजान ह्याम्फ्रिज र उहाँ एमडी गरेको चाहिँ अब भनौँ न यही अङ्ग्रेजी दवाईको चाहिँ डक्टर पनि हो, र रोमन विस्ट्रिएङ्क भनेपछि उहाँ दुईजनाले चाहिँ यो पुस्तक प्रकाशित गरेको छ। सम्पूर्ण भ्याक्सिन चाहिँ यो चाहिँ खोप, मान्छे मार्ने खोप भित्र के हालेको छ र कसरी यसको चाहिँ खेल यिनीहरूले चाहिँ ल्याएका छन् भन्ने कुरा यसमा चाहिँ उल्लेख छ, होइन। यो पनि चाहिँ सजिलै डाउनलोड गर्न सकिन्छ। त्यस पछाडि आयो यो चाहिँ 1921, आजभन्दा 104-5 वर्ष अगाडि प्रकाशित यो इन्डियाको हाम्रो विश्वविख्यात पुरुष जो चाहिँ छन्, व्यक्ति छन्, महात्मा गान्धी भनेर उहाँलाई चिनिन्छ होइन। उहाँले चाहिँ प्रकाशित गरेको भन्दा पनि यो ट्रान्सलेटेड हो, ट्रान्सलेटेड अङ्ग्रेजीमा ट्रान्सलेट गरेको एउटा मद्रासको कुनै एउटा युनिभर्सिटीको प्रोफेसरले चाहिँ यो चाहिँ सायद गुजरातीमा थियो होला। अब गाइड टु हेल्थ होइन यो पुस्तक उहाँ महात्मा गान्धीले चाहिँ गुजरातीमा सायद लेखेका थिए होलान् या हिन्दीमै मात्र थियो कि होइन, त्यो चाहिँ संस्करण मसँग छैन। अनि तिनी यो प्रोफेसर जुन छन् मद्रासका, उहाँले यो पुस्तक यस्तो महत्त्वपूर्ण पुस्तक, यो हिन्दी या गुजराती भए त झन् सीमित मान्छेहरूले मात्र बुझ्ने भए, त यो त सारा विश्वभरका मान्छेले यसबाट फाइदा लिन सक्नु पर्यो नि, यस्तो महत्त्वपूर्ण पुस्तक, यसलाई म अङ्ग्रेजीमा चाहिँ उल्था गर्छु भनेर उहाँले अङ्ग्रेजीमा चाहिँ अनुवाद गरेका छन्। यो 1921मा प्रकाशित हो, यो अहिलेको कुरा होइन, आजभन्दा 105 वर्ष अगाडि प्रकाशित भइसकेको। अब यसमा गएर चाहिँ हेर्नुपर्छ भने यहाँ चाहिँ यो खोपको बारेमा चाहिँ एकदमै डिटेलमा चाहिँ उहाँले चाहिँ महात्मा गान्धीले चाहिँ यहाँ उल्लेख गरेका छन्। खोपभित्र के हालेको हुन्छ, कस्ता खतरनाक चिजहरू हालेको हुन्छ, खोपले चाहिँ हामीलाई चाहिँ फाइदा गर्छ कि नोक्सान गर्छ, खोप लगाएका मान्छेहरूलाई पनि त्यस बेला स्मल पक्सको चाहिँ बारेमा आतङ्क मचेको थियो होइन। खोप चाहिँ लगाएर चाहिँ स्मल पक्स चाहिँ नहुने हो र खोप लगाएका मान्छेलाई पनि स्मल पक्स भइराखेको छ, खोप लगाएका मान्छेहरूको पनि मृत्यु भइरहेको छ, खोप नलगाएका मान्छेहरू पनि स्वस्थ छन्। यसरी धोकाधडी चाहिँ गर्ने चाहिँ मान्छे स्वास्थ्यमाथि मात्र नभएर त्यहाँ चाहिँ गाईको रगत समेत त्यसमा चाहिँ हालेको हुनाले यो हामी सनातनी हिन्दूहरूको लागि त धेरै ठुलो चाहिँ घातक चिज हो, धेरै ठुलो चाहिँ आपराधिक चाहिँ दुष्कर्म हो। यो त बार बार एकदम क्रूर प्रथामा पनि यस्तो चाहिँ मानवतामाथि यस्तो क्रूरता हुँदैन थियो भनेर त्यसरी चाहिँ यो पुस्तकमा उल्लेख गरेको छ नि। 105 वर्ष अगाडि, आजको कुरा होइन, हिजो बिहानको कुरा हो र हामीलाई थाहै भएन भन्न पाइन्छ त यो। अब त्यस पछाडि आयो यो सम्पूर्ण भ्याक्सिनको कुरा होइन, भ्याक्सिन खोपको कुरा चाहिँ आयो। अब यी भए कुन भ्याक्सिनमा के हालेको छ, फेरि चाहिँ यो भाइरसले आक्रमण गर्यो भने कसरी स्वस्थ हुने, अब यी विभिन्न कुराहरू छन् नि, यी सम्पूर्ण कुराको एकै झट्कामा निमेट्यान्न चाहिँ बनाइएको छ यो पुस्तक। यो रोबर्ट लिङ्कन वाटकिन्स भन्ने एउटा भाइरोलोजिस्ट, जुन चाहिँ यिनीहरू भाइरस ब्याक्टेरियाको चाहिँ नाउँमा खुब आतङ्क मचाइराखेका छन् नि त, उहाँ पनि चाहिँ त्यही विषयको चाहिँ विज्ञ हो। उहाँले त्यहाँ अध्ययन गर्यो, त्यही विषय अध्ययन गरिसकेपछि उहाँले भाइरस र ब्याक्टेरियाले त कुनै पनि रोग चाहिँ उत्पादन गर्नु त के हामीलाई मानवलाई चाहिँ कुनै पनि किसिमको घात गर्छ भन्ने त मलाई त विश्वास लाग्दैन, यो त झुट कुरा हो, मैले त गलत विद्या पढेर आएँ या चाहिँ यो गलत कुराहरू सिकाइएको छ भनेर उहाँले चाहिँ आफैले अनुसन्धान गरे। अनि त्यस पछाडि आफैले चाहिँ त्यो चाहिँ क्यामेरा बनाए, माइक्रोस्कोप बनाए, फोटोहरू खिच्नको लागि चाहिँ क्यामेरा आफैले चाहिँ तयार गरे, माइक्रोस्कोप चाहिँ तयार गरे होइन, त्यहाँ चाहिँ अझै गहिराइमा चाहिँ राम्रोसँग हेर्नको लागि, क्लियरली हेर्नको लागि। र आजभन्दा चाहिँ 120 वर्ष 1902मा चाहिँ यो पुस्तक प्रकाशित भएको छ होइन। अनि 102 1902 1902मा चाहिँ इस्वी सम्बन्धमा भनेपछि आजभन्दा चाहिँ 124 वर्ष अगाडि प्रकाशित भएको पुस्तक हो। यो पुस्तकमा उहाँले के कुराहरू चाहिँ प्रमाणित गरिदिएको छ भने कुनै पनि भाइरस र ब्याक्टेरियाले कुनै पनि रोग उत्पादन गर्न सक्दैन। त्यही आजभन्दा 124 वर्ष अगाडि यो कुरा त त्यही खेल खत्तम भइसक्यो त, अन्त अहिलेसम्म यो धन्दा चलाइरहेको के हो त? कुनै पनि भाइरस र ब्याक्टेरियाले कुनै पनि रोग चाहिँ उत्पादन गर्न सक्दैन। अब खेल त त्यहीँ खत्तम भइगयो। अब यो पुस्तक चाहिँ रिटर्न टु नेचरमा यो पुस्तकको बारेमा उल्लेख गरेका छन् होइन। Return to nature Adolf Just Germany जो वैज्ञानिक हुन् ड्रगलेस उपचारको बारेमा होइन, त्यसमा चाहिँ रोबर्ट लिङ्कन वाटकिन्सको बारेमा diagnosis by means of the blood मा चाहिँ यो कुराहरू उल्लेख छ भनेर उहाँले त्यसको चाहिँ जिकिर गरेका छन् त्यहाँ। अनि अब त्यो कुनै पनि भाइरस र ब्याक्टेरियाले कुनै रोगै उत्पादन गर्न सक्दैन भनेपछि फेरि रोगको नाममा यो के हो त चाहिँ, यस्तो चाहिँ दुर्गन्धित खेल, यस्तो लज्जास्पद खेल।
भाइरस र ब्याक्टेरिया त यदि छ भनेपछि त मानवको यहाँ चाहिँ यो धरतीमा अस्तित्वमा आउनुभन्दा अगाडि त यहाँ भाइरस र ब्याक्टेरिया मात्रै हुनुपर्छ र अहिले पनि भाइरस र ब्याक्टेरियाले मात्रै हामी घेरिएका छौँ। र जुन दिन हामी यो धरतीमा चाहिँ पाइला टेक्यौँ त्यही दिनमै चाहिँ सम्पूर्ण ब्रह्माण्डभरिका भाइरस र ब्याक्टेरियाले टोकेर त हामीलाई त्यहीँ मारिहाल्नु पर्ने। त फेरि अहिलेसम्म यो धन्दा चलाइरहेको कारण के हो त? र अहिले पनि त यो चारैतिर भाइरस र ब्याक्टेरियाले शरीरभित्र पनि चाहिँ कति छन् कति छन् भाइरस र ब्याक्टेरिया जो त आँखाले देख्नै सकिँदैन भनेपछि अनि तिनीहरूले चाहिँ कहिले बिरामी बनाउन सक्छन् त? नेभर, नेभर। ग्रेटेस्ट लाई, सबैभन्दा ठुलो झुट। 125 वर्ष 24 वर्ष अगाडि त्यो कुराको फाइनलाइज भइसक्यो, आजको कुरा हो त। अझै छन् त यहाँ थुप्रो चाहिँ पुस्तकहरू हैन। यही एउटा पुस्तक चाहिँ यहाँ छुटेको रहेछ हैन। योभन्दा अगाडिका पनि अरू पनि पुस्तक छन् यहीँभित्र पनि, मैले अहिले त्यहाँ निकाल्न सकिनँ। अब यी कति चाहिए, यही काफी छ, एउटै पुस्तक काफी छ। यो चाहिँ vaccination proved useless and dangerous from 45 years of registration statistics भनेर अल्फ्रेड are वालेसले 1889मा प्रकाशित पुस्तक हो। 1889 भनेपछि त अब चाहिँ 1900 आएको छैन, 100 वर्ष त त्यही भइहाल्यो। 89बाट चाहिँ 1900मा आउँदाखेरि 11 वर्ष, 111, 137 वर्ष अगाडि चाहिँ प्रकाशित पुस्तक हो। 137 वर्ष अगाडि प्रकाशित पुस्तक हो। यसमा चाहिँ भ्याक्सिनेसन को चाहिँ यो युजलेस मात्र नभएर मानव स्वास्थ्यको लागि भयङ्कर खतरनाक पनि छ भनेर यहाँ 45 वर्षसम्मको दर्ता भएका चाहिँ तथ्याङ्कहरूलाई यहाँ चाहिँ पेस गरिएको छ, यसमा प्रस्तुत गरिएको छ यो पुस्तक। अब कति चाहिए प्रमाण, मलाई व्यक्तिगत रूपमा कसैको बारेमा केही भन्नु छैन हैन। अब यो चाहिँ एडल्फ जस्ट जर्मनी साइन्टिस्ट हैन, विश्वविख्यात जर्मनी साइन्टिस्ट हो। उहाँ प्राकृतिक चिकित्साको चाहिँ अब विश्वविख्यात वैज्ञानिक हो र बेनेडिक्ट लस्टले चाहिँ यो पुस्तक चाहिँ ट्रान्सलेट गरेका हुन्। बेनेडिक्ट लस्टलाई चाहिँ फादर अफ नेचुरोपेथी पनि भनेर चिनिने गर्छ, उहाँकै अनुयायी हुन् र उहाँ बेनेडिक्ट लस्टले नै यो चाहिँ पुस्तक ट्रान्सलेट गरेका हुन्। र यसमा स्पष्ट रूपमा भ्याक्सिनले नै सम्पूर्ण रोग जन्माउँछ र चाहिँ भ्याक्सिनले नै क्यान्सर बनाउँछ समेतको कुराहरू चाहिँ यहाँ चाहिँ उल्लेख गरेको छ हैन। रिटर्न टु नेचर, यो पनि आजभन्दा 120, 22, 25 वर्ष, 130, 32 वर्ष अगाडि चाहिँ प्रकाशित भएको यो पुस्तक पनि हैन। अब त्यस पछाडि म करिब करिब अन्त्यमा पुगिसकेँ। अनि यो चाहिँ जोन कोलम्यान हैन, उहाँ चाहिँ 1935मा चाहिँ जन्म भएको हो र चाहिँ उहाँ ब्रिटिस अथर हो हैन, former member of secret intelligence service हैन। उहाँले थुप्रै पुस्तकहरू चाहिँ लेखेको छ, अनगिन्ती लेखहरू चाहिँ प्रकाशित गरेको छ हैन। यो पुस्तक चाहिँ the committee of 300, अब यसमा चाहिँ the story of the committee of 300 conspirators hierarchy. अब पढ लेखेका मान्छेहरूले आफैले खोज्ने पढ्ने होइन, म त्यत्रो विद्वान पनि होइन। मैले त खालि स्वास्थ्य सम्बन्धीको कुराहरू, प्राकृतिक स्वास्थ्य कसरी प्राप्त हुन्छ, प्राकृतिक स्वास्थ्यको नियम के हो, त्यो कुराहरू मात्रै मैले गहिराइमा प्र्याक्टिकल गरेको हुनाले त्यही कुराहरू मात्र बुझाउन खोजिराखेको छु, अरू आफैले खोजेर हेर्ने। यसमा अहिलेको अवस्थामा जे पनि यो विश्वव्यापी रूपमा चाहिँ जे पनि भइरहेको छ यो पुस्तकमा सबै कुराहरू उल्लेख गरेको छ हैन, सम्पूर्ण कुराहरू यसमा उल्लेख छ। यो न्यू वर्ल्ड अर्डरदेखि लिएर वान वर्ल्ड गभर्मेन्टदेखि लिएर यी जति पनि दङ्गा फसाद भइरहेका छन्, नेपालमा जति पनि आतङ्क चाहिँ मचिरहेको छ, यसका चाहिँ सबै कुराहरू कसले चलाइरहेको छ त? यो 300 जना, यो कमिटीका 300 जनाले यो चलाइरहेको चाहिँ। यहाँ इलुमिनाटीदेखि लिएर डाभोस ग्रुपदेखि लिएर सिक्रेट सोसाइटीदेखि लिएर यी अन्तर्राष्ट्रिय जति पनि सङ्घ संस्थाहरू छन् ती सम्पूर्णको बारेमा डिटेलमा चाहिँ अध्ययन गरेर प्रकाशित गरेको चाहिँ यो पुस्तक छ हैन। कसैले चाहिँ अब डिटेलमा पढ्न चाह्यो भनेपछि अनि यसमा चाहिँ सबै कुरा उल्लेख छ। अब के भनौँ मैले, अब यत्रो पढे लेखेका विद्वानहरू हुँदा हुँदै यो नाटो भन्नेले चाहिँ के गर्छ हैन चाहिँ। अब त्यस पछाडि यो इराकमा 12,000 चाहिँ सैनिकहरूलाई जीवित चाहिँ अब चाहिँ जो चाहिँ हत्या गर्यो, एकदमै चाहिँ टिरानी हैन, कति क्रूरता जो चाहिँ अब त्यस बेला बाराक ओबामाको पालामा होला सायद इराकमा चाहिँ जो चाहिँ उनीहरूले चाहिँ त्यहाँ आक्रमण गरे होइन। 12,000 चाहिँ सैनिकलाई चाहिँ जीवितै मारे तिनीहरूले होइन। त्यो कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख गरेको छ। यसमा चाहिँ 12,000 Iraqi soldiers were buried alive in trenches। उनीहरूले जहाँ चाहिँ आफू सेल्टर लिएर बसेका थिए त्यहाँ जीवितै चाहिँ त्यहाँ चाहिँ गाडेर मारिदिए 12,000 सैनिकहरूलाई। त्यस्तो क्रूर घटनाको बारेमा विश्वमा जति पनि चाहिँ अब चाहिँ वारहरू चाहिँ चलिरहेका छन् होइन, विश्वमा यी हतियारदेखि लिएर ड्रग सम्बन्धी को इन्भल्भ छन् त यसमा चाहिँ सबै कुराहरू यसमा चाहिँ जोन कोलम्यानको पुस्तक the story of the committee of 300। अब यहाँ चाहिँ यो बीएम हेगडे विश्वविख्यात एउटा वैज्ञानिक, हाम्रै छिमेकी मुलुक भारतको होइन, उहाँ बडा सम्मानित चाहिँ बहुत सरल स्वभावको विद्वान होइबक्सिन्छ। मेडिकल साइन्स भनौँ न अब जुन अङ्ग्रेजी दबाईमा चाहिँ उमेर पनि उहाँको करिब 85 वर्ष पुगिसकेको जस्तो छ। फिजिकल्ली एक दुईचोटि मैले देख्न पनि पाएको छु। उहाँले यहाँभित्र चाहिँ सम्पूर्ण कुराहरू उल्लेख गरेको छ। What doctors don't get to study, medical स्कुलमा जे डक्टरहरूले चाहिँ पढ्दैनन् त्यो कुराहरू यसमा चाहिँ उल्लेख गरेको छ। कसरी चाहिँ हामीलाई बेकुफ बनाउँछन् दबाईको नाउँमा, उपचारको नाउँमा। यो बीएम हेगडे होइन, उहाँ चाहिँ साउथ इन्डियाको होइबक्सिन्छ होइन। यो पुस्तक चाहिँ पढ्न सकिन्छ। एप्स्टिन फाइल अहिलेको सबैभन्दा ठुलो चाहिँ भाइरल म्याटर यही नै छ होइन। अब त्यहाँ यो पनि अब यो म अहिले भ्याउँदिनँ, यो त्यति जरुरी अहिले चाहिँ छैन होइन। त एप्स्टिन चाहिँ जो फाइल छ, जेफ्री एप्स्टिन होइन, जेफ्री एप्स्टिन, अब यी मान्छे 2-4 वर्षकी बच्चीहरूलाई समेत चाहिँ दुष्कर्म गर्ने, जीवितै चाहिँ लुछेर खाने। र अहिलेका जति पनि नेपालका राजनीतिक दलहरू छन्, यी जति पनि भ्याक्सिन भनौँ न, यी आतङ्क मचाउनेहरू सब यहीसँग सम्बन्धित छन्, यहीसँग सम्बन्धित छन्। विश्वका सबै चाहिँ राष्ट्र प्रमुखहरू धेरैका त्यहाँ भण्डाफोर भएका छन्। अब त्यो त दैनिक भाइरल भइरहेको थियो, आफैले खोज्ने हेर्ने यो कुराहरू। तर यी हुन् त सबका मालिक, यस्ता यस्ता दुष्कर्म गर्नेहरू, दानवहरू, प्रत्यक्ष दानवहरू, बच्चीहरूलाई चाहिँ त्यहाँ चाहिँ दुष्कर्म गरेर जिउँदै चाहिँ लुछेर खाने, जिउँदैलाई चाहिँ त्यहाँ चाहिँ मार्ने चाहिँ त्यसरी चाहिँ त्यस्ता अपराध गर्नेहरूले चलाइरहेको यो भ्याक्सिन पनि चाहिँ खोप पनि त्यहीँभित्र चाहिँ पर्छ। हो, तिनीहरूकै दबाई हो त हामीले खाने। अब करिब चाहिँ म अन्त्यमा आएँ र हामी कहाँ यो 7 वर्षदेखि सोलो लाफ्टर योग नेपाल मध्य बानेश्वरमा डाक्टर मनता राई र मैले सञ्चालन गरिरहेका छौँ अहिलेसम्म 7 वर्षदेखि। अहिलेसम्म जति पनि चाहिँ हामी कहाँ उपचारको लागि आउँछन्, जो शारीरिक रूप र मानसिक रूपबाट विक्षिप्त भएका आउँछन्, विशेष गरेर चाहिँ दबाई खाएकाहरू नै चाहिँ झन्झन अशक्त भएर आएका हुन्छन् र हामी कहाँ आएकै दिनबाट दबाईहरू छुटाएर, चाहे जस्तोसुकै दबाई होस्, हामीले त यो चाहिँ भ्याक्सिनको मात्र चाहिँ कुरा गरिरहेका छौँ, फेरि प्रत्येक भ्याक्सिनको चाहिँ कुरा गरिराखेका छौँ। एउटा भ्याक्सिन कोरोना र एचपिभीको कुरा गरिरहेका छौँ, प्रत्येक भ्याक्सिनले मान्छे मार्ने हो। ती बालबालिकाहरूलाई लगाउने भ्याक्सिन, त्यही भएर ती बच्चाहरू 4 वर्षमा अटिजम होइन, त्यो दादुराको जुन खोप लगाइन्छ त्यसैले अटिजम हुने हो। त्यो त विश्वभरि अब चाहिँ छर्लङ्गै भइसक्यो ती कुराहरू। अब त्यस पछाडि लाएर चाहिँ अहिले चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होइन, ऊ 76वटा चाहिँ 72वटा भ्याक्सिन लगाउँथे त्यहाँ बालबालिकाहरूलाई, जन्मिनेदेखि लिएर चाहिँ 15 वर्षको उमेरसम्म। उनले सब चाहिँ भ्याक्सिनलाई कट अफ गरेर 11वटामा झारिदिए। अनि के भ्याक्सिन लगाएर चाहिँ के अजम्बरी हुने रहेछ त? अनि त्यति मात्र होइन, फ्लोरिडा राज्य, अमेरिकाको फ्लोरिडा राज्य त्यस्तो चाहिँ पहिलो अमेरिकी राज्य हो जसले सम्पूर्ण भ्याक्सिनमाथि प्रतिबन्ध लगाइदियो। त उनीहरू आज यो पहिलोचोटि चाहिँ उनीहरूले गरेर भएको होइन नि, उनीहरू पचासौँ वर्षदेखि सयौँ वर्षदेखि लडिरहेका थिए यो भ्याक्सिनको विरुद्धमा। अब यो चाहिँ भ्याक्सिनको कहानी चाहिँ यहाँनिर चाहिँ सिद्धिन त सिद्धिएको छैन। अब म गएँ चाहिँ क्यान्सर होइन, नामै सुन्यो भने पनि जिउ सिरिङ्ग भइहाल्छ। यो डाक्टर विश्वरूप राय चौधरीले लेखेको पुस्तक हो यो क्यान्सर सम्बन्धी होइन। अब यो पुस्तकमा चाहिँ उनले यो कसरी क्यान्सरको नाउँमा यिनीहरूले धोकाधौडी गर्छन् होइन, अनि त्यस पछाडि यिनीहरूको टेस्ट कति चाहिँ झुटमा आधारित छ, टेस्ट गरिसकेपछि नै क्यान्सर हुने हो र टेस्ट नै फ्रड हो, त्यसको चाहिँ रोगसँग केही पनि सम्बन्ध छैन भन्ने कुरा पनि यसमा उल्लेख गरेको छन्। र त्यस पछाडि अनि क्यान्सरको उपचारले नै मान्छे मर्छ भन्ने कुराहरू पनि यहाँ प्रमाणित चाहिँ गरेर यहाँ सब रिफरेन्सहरू र आफ्नो चाहिँ अनुभव, आफूले गरेका उपचार सम्बन्धको यसमा उल्लेख गरेका छन्। र यो हाम्रो नेपालमा पनि एकजना चाहिँ वैज्ञानिक होइबक्सिन्छ, विश्व बस्नेत दाई होइन, उहाँ पहिला यो फिल्मी दुनियाँ होइन त्यसको चाहिँ हिरो होइबक्सिन्थ्यो चलचित्रको होइन, तर अहिले आएर रियल लाइफको हिरो होइबक्सिन्छ। उहाँले चाहिँ लामो अध्ययन, अनुभव, अनुसन्धानबाट यो पुस्तक आफैले चाहिँ लेखेर ठुलो मेहनत गरेर चाहिँ प्रकाशित गरिबक्सिन्छ, के अरे प्रकाशित गरिबक्सेको छ, अब मर्नु पर्दैन क्यान्सर रोगले भनेर। यो पुस्तकको चाहिँ विमोचनमा मलाई पनि बोलाइबक्सेको थियो। यसमा चाहिँ विमोचनमा डाक्टर भोला रिजाल पनि त्यहाँ होइबक्सिन्थ्यो। उहाँहरू दुईजना एकदमै घनिष्ठ मित्र पनि रहेछ, समकालीन पनि रहेछ। यहाँ पनि चाहिँ क्यान्सर मात्र नभएर धेरै कुराहरू चाहिँ स्वास्थ्य सम्बन्धीको कुराहरू छ। क्यान्सरको चाहिँ नाउँमा जस्तो धोकाधडी भएको छ ती कुराहरूको चाहिँ उहाँले चाहिँ धेरै गहिरो अध्ययन गरेर चाहिँ यो पुस्तक प्रकाशित गरेको छ। यो पनि धेरै नै फाइदाजनक छ। सम्पूर्ण कुराले चाहिँ म यसमा सहमत नभए पनि धेरै हदसम्म चाहिँ हाम्रो लागि फाइदाजनक छ। यो पुस्तक चाहिँ नेपालीमै भएको हुनाले सजिलै चाहिँ अध्ययन गर्न सकिन्छ। मूल्य पनि थाहा छ मलाई, यसको 2100 रुपियाँ हो, मैले 2100 रुपियाँमा त्यहीँबाटै चाहिँ खरिद गरेर ल्याएको छु होइन। र मेरो अनुभवमा पनि क्यान्सर भन्ने रोगबाट विश्वमा कोही एकजना आजसम्म मृत्यु भएको कसैले प्रमाणित गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर कोरोना आतङ्कवाद सुरु गर्नुभन्दा अगाडि वार्षिक 1 करोड मान्छेहरूको क्यान्सरको उपचारको नाउँमा चाहिँ मृत्यु हुन्छ, मृत्यु भइरहेको त्यहाँ चाहिँ तथ्याङ्क छ होइन। त्यो त रेकर्डेड हो, त्यो अभिलेखमा छ, उपचार भएका मान्छेहरूको न त्यहाँ रेकर्ड रहने हो। त भनेपछि करोडौँ मान्छेहरू त उपचारको नाउँमा चाहिँ मृत्यु भएको छ। क्यान्सरको उपचारले नै मृत्यु हुने हो, क्यान्सरको टेस्ट गरिसकेपछि मात्रै क्यान्सर हुने हो। त्यही भएर त टेस्ट नगर्नु भनेका छौँ। क्यान्सरको उपचार गरिसकेपछि जे क्यान्सरको उपचारको नाउँमा प्रयोग हुन्छ त्यहाँ खतरनाक केमिकलहरू, दवाईहरू, त्यसैले मान्छेको मृत्यु हुन्छ। र हामी कहाँ जति पनि बिरामीहरू क्यान्सरको नाउँमा आउँछन् त्यसरी मान्छे मार्ने खतरनाक टेस्ट बायोप्सी, मान्छेको चाहिँ शरीरभित्र जिउँदै मान्छेको शरीरभित्र खतरनाक हतियार छिराएर त्यहाँ मान्छेको मासुको चोक्टाहरू निकाल्ने भने कस्तो चाहिँ दुष्कर्म होला, कस्तो आपराधिक चाहिँ क्रियाकलापलाई हामीले टेस्ट भनिराखेका छौँ। मान्छे बाँच्छ त्यस्तो गरेपछि, आफूलाई गरेर हेर्नु। त्यस पछाडि खतरनाक केमिकलहरू शरीरभित्र छिराइन्छ, रहेपएको त्यसैमा मृत्यु हुन्छ। क्यान्सरको चाहिँ क्यान्सर रोग लाग्यो भनिसकेपछि त मान्छे त त्यहीँ त आधा त सिल्टिहाल्छ नि। अब त्यस पछाडि अब क्यान्सरकै कन्टेक्स्टमा भन्ने हो भने 3वटा चाहिँ नोबेल प्राइज जो सबैभन्दा ठुलो सम्मानित पुरस्कारको रूपमा मानिन्छ होइन, त्यहाँ 3वटा नोबेल प्राइज विनर वैज्ञानिकहरूले क्यान्सरको बारेमा के भनेका छन् त 1931तिर सायद त्यस्तै लाग्छ, डाक्टर अट्टो वार्बर्ग भन्ने वैज्ञानिकले नोबेल पुरस्कार पाए होइन। अनि the cancer cell and oxygen cannot exist at the same time होइन, सेम टाइम सेम प्लेस, दुइटै चाहिँ क्यान्सरको सेल र चाहिँ अक्सिजन सँगै एक्जिस्ट हुन सक्दैन, किनभने अक्सिजनमा क्यान्सर सेल जीवित रहन सक्दैन भन्ने कुरामा चाहिँ उनले नोबेल प्राइज पाए। त भनेपछि त्यसको लागि के गर्नु पर्यो त? शरीरमा चाहिँ अक्सिजनको सप्लाई भयो भने त ठिक भइहाल्यो, त्यहाँ के गर्नुपर्ने छ त? फेरि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने। एउटा चाहिँ हाम्रो नेपालको चाहिँ एउटा दाई कर्मा घले भन्ने चाहिँ सायद त्यही नाम हो जस्तो लाग्छ मलाई, गिलम्यारी को चाहिँ उहाँको फ्याक्ट्री थियो जस्तो लाग्छ, एक दुईचोटि भेट पनि भएको जस्तो लाग्छ होइन, मैले उहाँकै हो जस्तो लाग्छ। 28 करोड रुपियाँ चाहिँ खर्च गरेर चाहिँ सायद उहाँ नै हो कि उहाँ होइन रहेछ भने त झन् खुसीको कुरा भयो, जीवित रहेछ भनेपछि मलाई क्षमा गरिदिनु होइन। तर 28 करोड रुपियाँ चाहिँ खर्च गरेर चाहिँ मृत्युवरण गरे भन्दै थिए। केही भएको थिएन, सामान्य केही भयो होला, टेस्ट गर्न गएको तँलाई क्यान्सर भयो भने, अनि त्यहाँबाट खर्च गर्दा गर्दा 28 करोड रुपियाँ खर्च गरेर आफ्नै जीवन लीला समाप्त गरिदिए, केही नभएको मान्छे। अनि त्यस पछाडि अब यो चाहिँ अट्टो वारबर्ग 1931 को कुरा। अक्सिजन चाहिँ म्याक्सिमम सप्लाई बढीमा भयो भने त चाहिँ अक्सिजनकै कमी भएको हुनाले चाहिँ क्यान्सरले चाहिँ हामीलाई चाहिँ गाह्रो गर्ने हो। अक्सिजन सप्लाई भयो भने त ठिक भइहाल्छ भने त्यो अक्सिजन सप्लाईको लागि के गर्नु पर्छ त? हिँडेपछि दगुरेपछि त त्यसै पनि त श्वास प्रश्वास बढी हुन्छ, त्यसै ठिक भइहाल्छ। त्यसमा पनि हाम्रो योग ध्यान प्राणायामको चाहिँ यहाँ यो चाहिँ जन्मथलो हो। त्यो अक्सिजन सप्लाई गर्न प्राणायामहरू गऱ्यो भने त एकैछिनमा ठिक भइहाल्छ त। एकैछिनमा ठिक हुने भएपछि करोडौँ रुपियाँ कसरी चाहिँ लुट्ने त एउटै मान्छेबाट? यो 1931 नोबेल प्राइज विनरले भनेको कुरा हो, प्रुफ प्रमाणित गरेर त्यसैमा चाहिँ उहाँले चाहिँ नोबेल प्राइज पायो, मैले भनेको कुरा होइन। त्यस पछाडि 1931 भनेको कति भयो? आजभन्दा चाहिँ 90, 94, 95 वर्ष अगाडिको कुरा हो। त्यस पछाडि 1998मा फेरि नाइट्रिक अक्साइडको सप्लाई शरीरमा लुइस जे इग्नारो भन्ने चाहिँ एउटा अमेरिकन वैज्ञानिकले फेरि नोबेल प्राइज पाए 1998मा। त्यसमा चाहिँ नाइट्रिक अक्साइडको सप्लाई शरीरमा भयो भने हामी क्यान्सरबाट मुक्त भइहाल्छौँ भने, नाइट्रिक अक्साइडको कमीले नै हामीलाई क्यान्सर हुन्छ भनेर भने। अन्त नाइट्रिक अक्साइड भने के हो त? त्यो फलफुलहरू चाहिँ काँचो चिजहरू, तरकारी, काँचो तरकारीहरू सिजनको हरियो चाहिँ ग्रिन सलाद हामीले भनेर भन्छौँ होइन, नपकाएको चाहिँ त्यो ग्रिन सलाद तरकारीहरू होइन। अब त्यस पछाडि लाएर चाहिँ त्यो फलफुलहरू चाहिँ सिजनको फलफुल खायो त नाइट्रिक अक्साइड त्यहीँभित्र त सबै चिज छ त। अब त्यही त हामीले खुवाइराखेका हुन्छौँ, त्यही खुवाएर नै चाहिँ क्यान्सरको चाहिँ बिरामी ठिक भइहाल्छ। त्यसको लागि कति खर्च लाग्ने हो त, कति सजिलै ठिक हुने हो त? अनि त्यसरी सजिलै ठिक हुन दिन्छन् त। अनि खोइ त ती कुराहरू आजको कुरा हो त। 1931मा अटो वारबर्गले अक्सिजनको सप्लाई भयो भने ठिक भइहाल्छ भने त 100 चाहिँ वर्ष झन्डै चाहिँ बित्न थालिसक्यो, त्यसलाई त्यत्तिकै दबाएर राखिदिए। 1998 भनेपछि पनि आज 28 वर्ष भइसक्यो चाहिँ लुइस जे इग्नारोले चाहिँ नोबेल प्राइज पाएको, नाइट्रिक अक्साइडको सप्लाई हुनासाथ फलफुल चाहिँ काँचो तरकारीहरू खानासाथ ठिक भइहाल्छ भनेर भनेको होइन। त त्यतिमै चाहिँ अब ठिक भइहाल्ने भएपछि फेरि कसरी चाहिँ यहाँ चाहिँ लुटपाट मचाउने। त्यस पछाडि आए 2016मा अटोफेजी मेकानिजममा फेरि नोबेल प्राइज चाहिँ पाए होइन। कसले त भन्दा जापानको योसिनिरी ओसिमी, योसिनिरी ओसिमी हो होइन, त्यही नै होला, नभए खोजे भइहाल्छ। अटोफेजी मेकानिजममा उहाँले फेरि नोबेल प्राइज पाए, त्यो पनि 2016मा भनेपछि आज 10 वर्ष भइसक्यो। त उहाँले चाहिँ अटोफेजी मेकानिजमको चाहिँ कमी कमजोरीले गर्दाखेरि अटोफेजी मेकानिजम स्विच अफ हुँदाखेरि शरीरभित्र जुन चाहिँ स्वभोजी संयन्त्र शरीरभित्र भएको चिजलाई शरीर स्वयंले चाहिँ खान्छ, अर्थात् क्यान्सरको सेललाई शरीर स्वयंले चाहिँ खाइदिन्छ भनेर चाहिँ उनले नोबेल प्राइज पाए 8 वर्ष अगाडि, त्यो पनि 8 वर्ष भइसक्यो। अब त्यसको निमित्त के गर्नु पर्यो त? खाना बन्द गरिदिनु पर्यो। हामी उपवासमा बस्छौँ त, हाम्रो त अब संस्कारै त्यही छ, संस्कृति त्यही छ, हाम्रो चाहिँ धर्ममै त्यही सिकाएको छ। त भनेपछि हामी उपवास बस्दाखेरि, खाली पेट बस्दाखेरि सम्पूर्ण शरीर चाहिँ आफै शरीरले चाहिँ ठिक गरिहाल्छ। शरीरभित्र भएको क्यान्सरका सेल शरीरले चाहिँ मारिदिन्छ या क्यान्सर बन्ने रोगलाई ठिक गरिदिन्छ, या गाँठहरू जुन चाहिँ सिस्टहरू छन्, ट्युमरहरू छन्, तिनीहरूलाई तोडफोड गरेर चाहिँ शरीरको चाहिँ सेलहरूले खाएर बाँकी चाहिँ नचाहिने चिजहरू शरीरबाट निस्केर आफै स्वस्थ भइहाल्छ। त यी कुराहरू मैले भनेको हो त। अटोफेजी मेकानिजम जो योसिनिरी ओसिमीले चाहिँ नोबेल प्राइज पाए यसैमा 8 वर्ष अगाडि। अब चाहिँ मेरो अनुभवमा, हाम्रो अनुभवमा पनि अहिलेसम्म क्यान्सरको रोगी जति पनि छन्, क्यान्सरको नाउँमा रोगीहरू जति पनि छन्, क्यान्सरको डरले उहाँको मृत्यु भइरहेको, क्यान्सरको चाहिँ टेस्टबाट चाहिँ उहाँ चाहिँ आतङ्कित भएर मृत्यु भइरहेको होइन, त्यस पछाडि लाएर चाहिँ बाँकी रहेको खतरनाक चाहिँ केमिकलहरू जुन उपचारहरूमा प्रयोग हुन्छ दबाईहरू, त्यसैले मृत्यु भएको मात्र देख्यौँ। र त्यही कुराहरूलाई चाहिँ हामीले यहाँ बन्द गरेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर प्राकृतिक आहार सेवन गरेर सबै ठिक भएर गइरहेको चाहिँ हामीमा चाहिँ त्यो अनुभव छ। सबै दाजुभाइहरूलाई पनि यी कुराहरूमा गहन अध्ययन गर्न, गहन विचार गर्न र आफ्नो बुद्धि विवेक प्रयोग गर्न हार्दिक अपिल र अनुरोध गर्दछु। अहिलेलाई मलाई बिदा दिनु पर्यो। म बार बार यसरी नै हजुरहरूलाई जनचेतनामूलक स्वास्थ्य सम्बन्धीका यी चाहिँ म्याटरहरू ल्याएर चाहिँ आउने नै छु। हवस्, सबैलाई धेरै धेरै शुभकामना छ।